यो भवनभित्र पस्दै गर्दा के कुरा खाँचो छ तपाईँको जीवनमा, कुन कुरा निड छ, कुन कुरामा अब भत्किएर बनिनु पर्ने छ, त्यो कुरा प्रभुलाई सबै कुरा थाहा छ। र आज यति बेला तपाईँले यति नै भन्नुहोस्, प्रभु आज चाहिँ म बनिन चाहन्छु, तपाईँको उपस्थितिमा भत्किन चाहन्छु, अनि अब तपाईँले पुनर्निर्माण गर्नुहोस् भनेर भन्न सुरु गर्नुहोस्। Nobody perfect. बाइबलले भन्छ nobody perfect. तर those who are in Christ is a new creation भनेको छ। येशूमा जो छ नयाँ सृष्टि हुनेछ भन्नुभएको छ। आज चाहिँ मण्डली कोही पनि चुप लागेर बस्ने छैन। आज चाहिँ एका दोस्रोको लागि हामी आशिष बोलिदिनेछौँ, एका दोस्रोको लागि हामी प्रभुको निगाह बोलिदिनेछौँ। किन मलाई यहाँबाट के महसुस हुँदैछ भने कसैको केही कुराहरू रोकिएको छ, केही अशान्तिमा छ होला, सायद हामी यति बेला अरूको लागि बोल्दै गर्दा त्यो अभिषेकले चङ्गाई बोक्छ, त्यो अभिषेकले त्यो रोकिएको कामहरू खोल्छ, त्यो अभिषेकले भत्किएको कुरोहरू बनिन्छ, त्यो अभिषेकले अनमेल परेको कुराहरूलाई फेरि पनि युनाइट गर्नुहुनेछ। आमेन, आमेन। अझै बोलाउनेछौँ। आमेन, हालेलुया। र आज चाहिँ तपाईँसँग विशेष गरी उत्पत्तिको किताबबाट अघि नै आमाबाट हामीले पढेर हामी सुन्यौँ पनि। यो सुन्दै गर्दा तपाईँले कतिजनाले अड्कल गर्नु पनि भयो, अनुमान पनि लाउनु भयो आज चाहिँ के विषय रहेछ भन्ने बारेमा। तर सबै भनौँ भर्स बाई भर्स नगएर 26 र 27 लाई मात्रै म फोकस गर्न चाहन्छु। यहाँनिर उत्पत्तिको किताबमा जब हामी हेऱ्यौँ भनेदेखि 1:26 र 27, फेरि परमप्रभुले भन्नुभयो मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, किनभने यहाँ भनेको छ तिमीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्ने पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गर्नु। यसकारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै स्वरूपमा उनले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी गरी उहाँले तिनलाई सृष्टि गर्नुभयो। यहाँबाट मैले के कुरा बोल्न लागिरहेको छु भनेदेखि पहिचान भन्ने सम्बन्धी लिएर, पहिचान, मेरो पहिचान दिनुहोस् भाइ, तपाईँको आफ्नो आफ्नो छ। र यो आइडेन्टिटीको बारेमा अलिकति चर्चा गर्नेछौँ। लिसन भन्ने व्यक्तिले यसरी भनेको छ, when I discover who I am, I will be free भनेको रहेछ। जब उसले आविष्कार गरे म चाहिँ को हुँ भनेर चाहिँ चिन्यो भनेदेखि चाहिँ म चाहिँ स्वतन्त्र भयो भनेर भनेको छ। आजको दिन कतिजना व्यक्तिहरू धेरै वर्ष बितिसके तर म को हुँ भन्ने चिनेकै छैन, आइडेन्टिटीलाई डिस्कभर गर्न सकेकै छैन, कलिङलाई डिस्कभर गर्न सकेकै छैन। मृत्युको मुखसम्म पुग्दै गर्दा पनि धेरै व्यक्तिहरू नि डिस्कभर गर्नै सक्दैन। अनि जब स्वास्थ्यले साथ दिँदैन, हिँड्नु सक्दैन, त्यति बेला चाहिँ याद हुन्छ मेरो चाहिँ यो रहेछ भने, अनि प्रयास गर्छ तर सक्दैन त्यति बेला। महात्मा गान्धीले पनि भनेको कुरो मलाई साह्रै मनपर्छ एउटा, the best way to find yourself is to lose yourself in the serving of others भनेको छ। आफूले जान्नु हो भनेदेखि चाहिँ अरूको लागि केही कुरो गुमाइदिनु, अरूको लागि मतलब सहायता गर्नु चाहिँ सबैभन्दा बेस्ट हो अरे। अनि आज मैले भन्न खोजिरहेको चाहिँ के हो भनेदेखि नि, आइडेन्टिटीको कुरा गर्दै गर्दा नि धेरैपल्ट यो समाजमा नि कतिजना व्यक्तिहरू आइडेन्टिटी क्राइसिस छ, पहिचान बिनाको छ, अनि त्यसले गर्दा उटपटाङ कुरा गर्छ, भाइरल बनाउँछ अहिलेको दिनहरूमा है। किनभनेदेखि चाहिँ कसैको अगाडि आउनको लागि, कसैको अगाडि माया पाउनको लागि। अनि यो विषय लिएर एक वर्ष अगाडि मैले अस्ति मेरो यसो फोनमा हेर्दै थिएँ, जुलाईमा नै मैले who we are in Christ, हामी चाहिँ येशू ख्रीष्टमा को हो भन्ने बारेमा मैले बोलिसकेको रहेछ। अनि आज म त्यो विषयमा जाने छैनौँ, हामी अलिकति अघिमा जानेछौँ।
तर यसको तपाईँले हेर्न चाहनुहुन्छ भनेदेखि त्यसै कारणले म यो मुनिबाट बोल्छु, भिडियो खिच्छु, मलाई मन पऱ्यो म अपलोड पनि गरिहाल्छु। अनि who we are in Christ, हामी चाहिँ येशू ख्रीष्टमा को हौँ भन्ने चाहिँ सातवटा कुरो मैले त्यति बेला चर्चा गरेको थिएँ। यसमा अलिकति म छुनेछु। Who we are in Christ भन्दाखेरि चाहिँ सातवटा। नम्बर 1 चाहिँ इमेज अफ गड, हामी चाहिँ परमेश्वरको स्वरूपमा बनाएको। नम्बर 2मा टेम्पल अफ गड, हामी परमेश्वरको मन्दिर। नम्बर 3मा चुजन जेनेरेसन, हामी चाहिँ के हो भनेदेखि चुनिएका वंशहरू हौँ। रोयल प्रिस्टहुड, यानि हामी चाहिँ राजकीय पुजारीगिरी हौँ। पाँचौँमा होली नेसन, पवित्र जाति। छैटौँमा गड स्पेसल पोजिसन, यानि निजी प्रजा। अनि सातौँमा चाहिँ हामीले लाइट अफ the world, हामी जगतका ज्योति। त्यति बेला एक वर्ष अगाडि नै रहेछ मैले who we are in Christ, हामी येशू ख्रीष्टमा को हौँ, येशू ख्रीष्टको दृष्टिमा हामी चाहिँ को हौँ, हामी व्यक्तिहरू भन्दाखेरि चाहिँ छ। र आज चाहिँ त्यो विषय नगएर आज चाहिँ म अर्कै विषय छ, त्यो चाहिँ के हो भनेदेखि जब हामी प्रभु येशू ख्रीष्टलाई जुन दिन ग्रहण गर्छौँ, जुन दिन प्रभुलाई हामीले एक्सेप्ट गर्छौँ, Christ is saviour of our life भनेर जब हामीले त्यो जुन दिन हामीले ग्रहण गरेर प्रभुलाई विश्वास गर्छौँ, that exact moment परमेश्वरले हामीलाई नयाँ आइडेन्टिटी दिनुहुँदो रहेछ। आमेन। अनि त्यसले गर्दा कतिजनाले प्रभुलाई विश्वास गरेर ग्रहण गरिसकेर पनि त्यो आइडेन्टिटीलाई के छ डिस्कभर गर्न सकेको छैन। आजको दिन म भन्न खोजेको के छ भने दोस्रो कोरिन्थी 5:17 भनेको अनुसारले हो भनेदेखि जुन दिन प्रभुलाई विश्वास गर्ने निर्णय लिएर हामी प्रभुमा भाकल गरेर पस्छौँ भने त्यही दिन प्रभुले हामीलाई नयाँ आइडेन्टिटी दिनुभएको छ, नयाँ पवित्र आत्माले हामीलाई सिल लगाइदिएको हुन्छ। हामी चाहिँ लडतडको व्यक्ति होइन रहेछौँ, किनभने 17मा यसरी भनेको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुरो बितेको छ, नयाँ आइसकेको छ, न्यू क्रिएसन भइसकेको छ अरे। यहाँ कतिजना होला सायद प्रभुलाई विश्वास गरेर अगाडि बढ्दै गर्दा तपाईँले आफूलाई डिस्कभर गर्नु सकेको छैन आफ्नो आइडेन्टिटीलाई भनेदेखि आजको यो छोटो मेसेजले तपाईँलाई धेरै हेल्प हुन जान्छ। जब बाइबलमा हामी हेर्छौँ भने परमेश्वरसँग जब पनि मानिसहरू जमघट भएको छ, उनीहरूको आइडेन्टिटी चेन्ज भएको छ। जब परमेश्वरसँग उनीहरूको जमघट भएको छ कुनै भनौँ भने इन्सिडेन्टद्वारा, अनि त्यति बेला नै चेन्ज भएको छ। उत्पत्ति 17:5 हेऱ्यो भनेदेखि नि अब्राम चाहिँ नि परमेश्वरले प्रतिज्ञा गरिसकेको बाद अब्राहम भएको छ, आइडेन्टिटी चेन्ज भएको छ, उसको नाम चेन्ज भएको छ। अनि उसको विशेषता पनि अब चाहिँ तिमीलाई चाहिँ सारै होइन सारा भन्ने छ भनेको छ। यो चाहिँ उत्पत्ति 17:15 हेऱ्यो भनेदेखि। अझै हामी हेऱ्यो भनेदेखि नि अब उपरन्त तिम्रो नाम याकुब होइन तर इजरायल हुनेछ भनेर उत्पत्ति 32:32को 28ले भन्छ। अझै मत्ती 16:16 आयो भनेदेखि नि सिमोनलाई चाहिँ लास्टमा त तिमी चाहिँ पत्रुस हुनेछौ भनेको छ। अझै कुनै आयो भनेदेखि नि सावल चाहिँ नि पावल भएर गएको छ। अनि यो आइडेन्टिटी चेन्ज भएको छ। तपाईँले प्रभुलाई विश्वास गरिसकेर आइसकेको बादमा तपाईँको आइडेन्टिटी चेन्ज भएको छ कि छैन? कि पहिलाको स्वभावमै तपाईँ हुनुहुन्छ, कि पहिलाकै कुरामा तपाईँ बसिरहनु भएको छ, पहिलाकै कुरामै तपाईँ बसिरहनु भएको छ भने बाइबलले भन्छ when we accept the Christ त्यति बेला आइडेन्टिटी हाम्रो चेन्ज भएको हुन्छ। आमेन। म यति बेला यो भन्न पनि चाहन्छु कि हामी इसाईहरूको पहिचान चाहिँ कामबाट हुनुपर्छ, नामबाट होइन। आमेन भनिदिनुहोस् न, मसँग भनिदिनु हुने, हामी इसाईहरूको पहिचान चाहिँ कामबाट हुनुपर्छ, नामबाट होइन। नाम त दामी दामी छ नि, पुलिस केसमा गएर त्यहाँ गएर नाम सोध्यो भने आमा नामहरू सुन्नु भएको, माफ गर्नुहोस् तपाईँको नाम त्यहाँ ठोकिनु चाहन्छ पिटर, डेभिड, आमा के गरेको कुनै के को भएछ अरे। त्यसले गर्दाखेरि इसाईहरूको चाहिँ मलाई के लाग्छ भनेदेखि पहिचान चाहिँ कामले हुनुपर्छ, नामले होइन। र यति बेला म आदर गर्छौँ जोहरूले आजको दिनहरूमा आफ्नो कामले भनौँ आफ्नो इसाईहरूको पहिचान चाहिँ कामले देखाएको छ। यहाँनिर हितोपदेश 22:1 यसरी भन्छ, धेरै धन सम्पत्तिभन्दा असल नामको इच्छा गर्नु वा रोज्नु चाहिँ धेरै उत्तम कुरा हो अरे। सम्माननीय हुनु या मान इज्जत हुनु चाहिँ चाँदी र सुनभन्दा पनि उत्तम हो भनेर भन्दैछ। त्यसले गर्दाखेरि हामी इसाईहरू चाहिँ नि, म फेरि पनि भन्छु, हाम्रो पहिचान चाहिँ कामले हुन जरुरी छ।
म किन यो आइडेन्टिटीको कुरा गर्दैछु भनेदेखि नि, दियाबलसले नि जहिले पनि यहाँ हेऱ्यो भनेदेखि नि यो आइडेन्टिटीलाई नि के गर्छ, प्रहार गरेको छ। दुष्टले जहिले पनि अरू चिजलाई प्रहार गर्दैन, तर पहिचानलाई प्रहार गर्दछ। आदम अनि हावाको जब हामी स्टोरीलाई राम्रो पढ्दै गयो भनेदेखि नि यहाँनिर सबैभन्दा पहिलो प्रहार चाहिँ नि आइडेन्टिटीमा हिर्काएको छ, अरू कुरामा होइन। हावालाई फकाउनु सक्थ्यो होला त है, फल खानुहोस् न, फल खानुहोस् न, तिमी शक्तिशाली हुन्छ, फल खानुहोस् न, तिमी यस्तो हुन्छ, अचम्मरी जीवन भन्थ्यो होला। तर यहाँनिर हामी हेर्नेछौँ उत्पत्ति 3 आयो भने परमप्रभु परमेश्वरले बनाउनु भएको वनस्पति, भनौँ यो 1मा रहेछ तर 2मा पढ्नेछौँ। 1 को ख भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनेको छ भनेर सोध्छ। दुष्टले सर्पको भेषमा आएर यहाँनिर के गर्दैछ भने हावालाई सोध्दैछ, के परमप्रभुले तपाईँलाई चाहिँ बगैँचाको कुनै पनि फल नखानु भनेको छ? उसलाई थाहा थियो नि त, कुनै न कुनै केही चिज छ। त्यति बेला स्त्रीले भन्छ, स्त्रीले भनेको छ, सर्पलाई भन्नुभएको छ, बगैँचाका रुखहरूका फल हामी खान सक्छौँ, तर बगैँचाको बिचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ त्यो चाहिँ नखानु, नछुनु, नत्र भने तिमीहरू मर्छ भनेको छ अरे। दियाबलसले सोध्दैछ त्यहाँनिर, तिमीहरूलाई चाहिँ यहाँ भएको फल चाहिँ कुनै पनि नखानु भनेको छ, जानी जानी सोध्दैछ, जानेर पनि। स्त्रीले भन्दैछ फल सबै खानु सक्छ, तर बगैँचाको बिचको फल छ जसले चाहिँ परमेश्वरले चाहिँ हामीलाई के गर्नुभएको छ भनेदेखि नखानु भनेको छ, नछुनु पनि भनेको छ। अनि त्यति बेला दियाबलसले थाहा पाउँछ, ए यस्तो कुरा हो। अब बगैँचाको बिचका भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ है, त्यो चाहिँ नखानु नछुनु। अनि सर्पले स्त्रीलाई यसरी भनेको छ, तिमी मर्दैनौ भनेको छ। पहिला भन्यो तिमी मर्दैनौ, परमेश्वरले भन्छ तिमी मर्छ, त्यो खायो भने छुनु हुँदैन। तर सर्पले भन्दैछ तिमी मर्दैनौ, मर्दै मर्दैनौ। यहाँनिर यसरी भन्छ फेरि, किन मर्दैनौ भनेर भन्छ, किनभने परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यो दिन तिमीहरूको आँखा खोल्छ, असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुन्छौ त भनेको छ। अब यहाँबाट हामी के बुझ्छौँ भनेदेखि नि दियाबलसले थाहा पायो कि यो मान्छेहरूको नि कमजोरी भाग चाहिँ कहाँ रहेछ, आइडेन्टिटीमा रहेछ। किनभनेदेखि अघि हामी पढेर हामी हेऱ्यौँ भनेदेखि नि सुरुमा पढ्दै गर्दा चाहिँ प्रभुले चाहिँ आफ्नै, परमेश्वरले चाहिँ आफ्नै प्रतिरूपमा बनाउनु भएको थियो, परमेश्वर जस्तै बनाउनु भएको थियो भनेदेखि दुष्टले भन्दैछ यो खाउ त परमेश्वर जस्तै हुन्छ भन्दैछ। फेरि यो वास्तवमा हावाले रियलाइज गर्नु पर्थ्यो, हामी त उहाँको प्रतिरूपमा बनाइसकेको छ त। अब दियाबलसले भन्दैछ परमेश्वर जस्तै हुन्छ त, आँखा पनि खोलिन्छ, असल र खराबको ज्ञान पनि जान्छौँ। अनि यहाँनिर यसो भन्छ, त्यो स्त्रीले गएर यसो हेर्छ, फल त के छ भने खाउँ खाउँ लाग्दो, हेर्नमा रहर लाग्दो, सायद त्यसले त बुद्धि पाउँदछ, छेउछेउ छेउछेउमा गयो अनि टिपेर खायो अरे। टिपेर खाइसकेको बादमा यो 6 भर्सले भन्छ, के भन्दैछ भनेदेखि नि आफ्नो पतिलाई पनि खुवायो अरे। अनि त्यो खुवाइसकेको बादमा के भयो हामी सबैलाई थाहा छ। अघिसम्म एउटा यस्तो माहौलमा उनीहरू अदनको बगैँचामा थियो, पवित्रताले बास गरेको थियो, तर जुन दिन उनीहरूले आज्ञालाई तोड्यो नि, त्यो आइडेन्टिटीमा के भने उनीहरूले त्यो कुराहरू गुमाउन सुरु गरे। परमेश्वरको प्रतिरूप पाइसकेको कुरो चाहिँ इकाबोध भन्छ। अनि त्यो भनेको चाहिँ महिमा रहित भएर गयो उनीहरू। अनि उनीहरूले यसो हेर्दा त हामी त अरे वस्त्र नलगाएको मान्छे पो रहेछ, सरम पो लाग्न थाल्यो। अघिसम्म त्यो सरम भन्ने कुरा थिएन, इक्विभ्यालेन्ट थियो सबै कुरो। तर जुन दिन आज्ञालाई उल्लङ्घन गर्यो, उनीहरूभित्र भएको त्यो आइडेन्टिटीलाई गुमायो, परमेश्वरको त्यो इमेज पाएको कुरो, परमेश्वरले आत्मा दिनुभएको कुरो चाहिँ गुमाइ पठायो। त्यसले गर्दा मैले भन्नु खोजिरहेको कुरा के छ भनेदेखि नि, आज हामी विश्वासीहरू चाहिँ no need to prove who we are, हामी को हो भनेर प्रुभ गर्नु जरुरी छैन। हाम्रो चाहिँ नि कामले नि प्रुभ गर्नु जरुरी छ। यो मैले भन्न खोजिरहेको कुरा चाहिँ के हो भनेदेखि सुरुमा आदम अनि हवालाई त दियाबलसले आइडेन्टिटीलाई चाहिँ के गर्यो, त्यो पहिचानमा के गर्यो भनेदेखि नि परीक्षा लियो भनेदेखि स्वयं प्रभु येशू ख्रिस्ट आफैलाई पनि यो पहिचानमा नि दियाबलसले च्यालेन्ज गरेको छ। ख्रिस्ट येशूलाई चाहिँ दुष्टले पहिचानमा प्रहार गरेको छ। अनि त्यो चाहिँ लुकाको किताबमा हामी पाउँछौँ। किनभने हामीलाई थाहा छ त्रिएक परमेश्वरको एक रूप चाहिँ प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। उहाँ स्वयं सन अफ गड, यानि परमेश्वरका पुत्र हुनुहुन्छ, यानि परमेश्वरै हुनुहुन्छ भनेदेखि चाहिँ यहाँनिर चाहिँ लुका 4मा आयो भनेदेखि नि जब प्रभु येशू ख्रीष्ट आत्माले डोर्याएर चाहिँ मरुभूमिमा जानुभयो, अनि मरुभूमिमा पुगेपछि चाहिँ 40 दिन 40 रात फास्टिङ बस्नुभयो। अनि उहाँको मिनिस्ट्रीलाई उहाँले सुरु गर्दै गर्दाखेरि नि जब फास्टिङ सक्नुभयो अनि बाइबलले भन्छ उहाँ भोकाउनु भयो। उहाँ जब भोकाउनु भयो नि, जब लुका 4:1 ओह्रालो पढ्दै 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 गयो भने हामी यहाँ देख्छौँ। अनि जब दियाबलसले उनलाई भने, तब परमेश्वरको पुत्र हुनुहुन्छ भने यस ढुङ्गालाई आज्ञा गर्नुहोस्, रोटी होस् भनेर। यहाँनिर पनि सोध्दैछ दियाबलसले आएर, जसरी आदम र हवालाई फसायो त्यसरी नै येशू प्रभुलाई भन्दैछ, तपाईँ चाहिँ ईश्वरको पुत्र हो भनेदेखि नि अब थाहा थियो उहाँलाई भोक लागेको छ। 40 दिन नखाएको व्यक्ति कस्तो हुन्छ होला, गला सुकिरहेको अवस्थामा हामीलाई थाहा छ त, अलिकति खाजा ढिलो पायो भने नाकको टुप्पा मुनि सुकिहाल्छ नि। झन् अब 40 दिन नखाएर उहाँ एउटा ह्युमन बिङ, उहाँ 100% हो भने ईश्वरीय 100% पनि थियो, अनि उहाँलाई पक्का भोक चाहिँ लागेकै थियो। अनि यहाँनिर त्यसो भए यो ढुङ्गालाई रोटी बनाउनुहोस् त भनेर चाहिँ अचानक कहाँबाट दियाबलस आयो। उहाँले चाहनु भएको थियो गर्नु सक्नुहुन्थ्यो, तर उहाँले के भन्नुभयो भने येशूले तिनलाई जवाब दिनुभयो, लेखिएको छ मानिस रोटीले मात्र जीवित रहँदैन भनी लेखेको छ। त्यो भनेपछि सक्यो। आज चाहिँ फेरि के भन्दैछ भनेदेखि नि, अझै परीक्षा लिएर चाहिँ यहाँ लेखिएको छ, उहाँले चाहिँ अग्लो अग्लो ठाउँमा लानुभयो अरे। अनि दियाबलसले चाहिँ आँखाको एक मिनटमा नि अग्लो अग्लो ठाउँमा लगेर चाहिँ संसारको दृश्य देखाइदिनु भयो अरे। संसारको सबै दृश्य देखाएर चाहिँ दियाबलसले के भन्दैछ भनेदेखि यसको सबै अख्तियार चाहिँ मलाई दिएको छ, एकताल चाहिँ तपाईँ चाहिँ दण्डवत गर्नुहोस् त मलाई भन्दैछ। एकखेप चाहिँ मेरो नाममा पूजा गरिदिनुहोस् त भनेको जस्तै वर्सिप गर्नुहोस् त भन्दै गर्दाखेरि नि लेखिएको छ, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई दण्डवत नगर्नु, यानि परमेश्वर बाहेक अरू कसैलाई दण्डवत नगर्नु है, उहाँ मात्रको सेवा गर्नु भनेर भर्स 8 मा छ। उहाँ बाहेक अरू कसैलाई दण्डवत नगर्नु भनेर भनेपछि अब फेरि दियाबलस च्यापै बस्छ कि भनेको त। अझै के गर्छ भनेदेखि नि त्यहाँ भएको यरूशलेममा भएको सबैभन्दा अग्लो अग्लो चुचुरामाथि है ठुल्ठुलो बिल्डिङको टुप्पामा लगेर गएर तपाईँ उफ्रिनुहोस् त, उफ्रिहाल्नुहोस् तपाईँ, बाइबलमा लेखेको छ स्वर्गदूतहरू आएर तपाईँलाई बचाउँछ। त्यति बेला पनि भन्छ यसो भनेपछि तैँले परमप्रभु आफ्नो परमेश्वरको परीक्षा नलिनु भनेर भनेको छ भनेर भन्छ। अनि अल्पिएको छ। भन्न खोजेको चाहिँ के हो भनेदेखि नि प्रभु येशूलाई पनि तीनवटा आइडेन्टिटीमा चाहिँ के गरेको छ भने प्रहार गरेको छ। तीनवटा आइडेन्टिटीमा। नम्बर 1 के थियो भनेदेखि ढुङ्गाले रोटी बनाउनुहोस् त भनेपछि यो फ्लेस कुरा हो जसले फुडसँग जोडिएको छ, त्यो प्राण भागमा चाहिँ नि त्यो आइडेन्टिटीलाई चाहिँ के गर्दै थियो, हिर्काउँदै थियो है। अर्को चाहिँ के छ भने दण्डवत गर्नुहोस् त भन्ने चाहिँ आध्यात्मिक क्षेत्रमा स्पिरिचुअल वेमा पनि उहाँलाई चाहिँ त्यो स्पिरिचुअल आइडेन्टिटीलाई पनि के गर्दै थियो भने भत्काउनु कोसिस गर्दै थियो। मन्दिरको टुप्पामा राखेर चाहिँ हम्फाल्नुहोस् त भनेपछि त्यो डिसिजनमा, त्यो डिसिजन थियो उहाँको। अनि त्यो चाहिँ के हो भनेदेखि नि शारीरिक कुरा थियो डिसिजन दिनुपर्ने, प्राण भागमा, आत्मा भागमा, शारीरिक भागमा, यो तिनैवटा भागमा नि के गरेको थियो भनेदेखि नि प्रहार गरिरहेको थियो। अनि आज पनि हामीलाई थाहै हुँदैन, धेरैपल्ट हामीले कतिवटा भागमा प्रहार गर्दै गरेको हुन्छ। When we discover our identity, जब प्रभुले दिनुभएको हाम्रो आइडेन्टिटीलाई चाहिँ थाहा पाउँछौँ भनेदेखि नि दुष्टले प्रहार गर्दै गर्दाखेरि हामी बुझ्न सक्छौँ, ए कुरा त यस्तो पो रहेछ। दुष्टले आएर आजको दिन दुष्ट चाहिँ आएर खतरनाक भोइसमा बोल्दैन, हो त्यो नगर भने, तर नि मायालाग्दोमा, मनपर्दोमा, मन परिरहेको कुराबाट आएर फसाउँछ। गाडी कुद्दै गर्दाखेरि नि पङ्क्चर हुनको लागि ठुलो भङ चाहिँदैन, सानो छेर भए काफी हुन्छ। त्यसले गर्दा दुष्टले चाहिँ हाम्रो आत्मिक यात्रामा नि ठुलो भङ बनाउँदैन, पहिला सानो सानो छेर बनाउँछ। आज मेरो कुरालाई म अब कन्क्लुजनमा आउँदै गर्दा यही भन्न खोजेको छु कि विदाउट अब्जेक्ट के छ भने there is no identity. कुनै पनि तत्त्व बिना चाहिँ नि पहिचानै हुँदैन। त्यसले गर्दा we are very precious. हामी किन प्रेसियस छौँ? We are create for something. हामीलाई केही कुराबाट प्रभुले बनाउनु भएको, परमेश्वरले बनाउनु भएको। जति पनि संसारमा यवाथोकहरू आए नि त्यो सबै बोल्नुभयो उहाँले, यो भइजा, त्यो भइजा, त्यो भइजा, त्यो भइजा। तर मानिसलाई मात्रै बनाउँदै गर्दा नि उहाँले केही कुराबाट बनाउनु भएको हो। जेनेसिस 2:7 भन्छ हामी प्रेसियस छ। त्यसले गर्दाखेरि हामीभित्र प्रभुले दिनुभएको आइडेन्टिटी छ। अनि त्यो मैले भनिहालेँ, पार्ट 1लाई सुन्न चाहनुहुन्छ तपाईँले त्यो भिडियोलाई हेर्न सक्नुहुन्छ। तपाईँले सबैले युट्युब चलाउनुहुन्छ, मेरो नाम टाइप गर्नुहोस्, त्यहाँनिर यो आइडेन्टिटीको बारेमा सबै लेखिदिएको, भनौँ दुईवटा सिरिजमा बोलेको छु यो विषय लिएर, पार्ट 1 छ, पार्ट 2 पनि छ, त्यहाँबाट पनि तपाईँ सुन्नु सक्नुहुन्छ। तर यति चाहिँ बुझ्नुहोस्, we are precious, हामी बहुमूल्य र अमूल्य छौँ। अब लास्ट कुरालाई म भनेर म सक्दैछु, त्यो चाहिँ के छ भने यूहन्ना 14को, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्छौ, म माथि पनि विश्वास गर। मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छ, त्यसो नभई के म तिमीहरूलाई भन्ने थिएन कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेको छु। अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। जहाँ म गइरहेको छु के तिमीहरू त्यो बाटो चिन्छौ? उहाँ चाहिँ स्वर्गमा हाम्रो लागि ठाउँ तयार पार्न जानुभएको छ। अनि अब हामीले चाहिँ के छ भने हाम्रो आइडेन्टिटीलाई के गर्नुपर्छ, डिस्कभर गर्दै जानुपर्छ। एकै तालमा हामी डिस्कभर गर्नु सक्दैनौँ, एकै तालमा हामी त्यो कुरालाई चाहिँ हामी सायद चाल पाउनु सक्दैनौँ। तर जति हामी सङ्गतिमा हिँड्छौँ, जति हामी प्रभुसँग प्रार्थना गर्छौँ, हाम्रो आइडेन्टिटीलाई डिस्कभर गर्दै जान्छौँ। हाम्रो लागि लक्षप्रा के छ भने सेवा सङ्गतिहरू आए यी दिनहरूमा खोलिदिएको छ। म तपाईँलाई welcome भन्न चाहन्छु। Not only Sunday service, यो सन्डे सर्भिसदेखि बाहेक रिजनल फेलोसिपहरू छ। तपाईँले समय निकाल्नुहोस्, तपाईँलाई अप्ठ्यारो लाग्यो भए पनि, जे लाग्यो भए पनि एटेन्ड गर्नुहोस्। किन तपाईँको एटेन्ड, तपाईँको उपस्थितिले नि अरूहरू धेरै आशिष हुन्छ। युथहरूले अब यो आउने सन्डे युथहरूको लागि सेवकाई छ। जोहरू चाहिँ कटेज मिटिङ जानु सक्दैन उनीहरूको लागि युथको समितिहरूले के गरेको छ भने एउटा फैसला लिएर चाहिँ चर्चमै गर्दैछ। धेरैपल्ट यसो गर्दा हरेस खान्छ, ए कम्ती हुन्छ। म तपाईँलाई उत्साह दिन्छु, यहाँ जतिजना तपाईँ हुनुहुन्छ युथहरू 1 आवर भए पनि बसिदिनुहोस् तपाईँ। यो आउने कमिङ सन्डे होइन, कमिङ सन्डे छ। युथहरू तपाईँ जतिजना हुनुहुन्छ बस्नु, सेवाकाई सकेको बादमा केही छैन, तपाईँहरूको लागि सबैको लागि प्रार्थना छ। वेडनेसडे प्रेयर इन्टरसेसरी हुन्छ। आमाहरूको शनिबार भइरहेको छ, बाबुहरूको शनिबार 2 बजी भइरहेको छ। हामीसँग लचप्पै सङ्गतिहरू छ। म के लाग्छ भनेदेखि अब चाहिँ हामी प्रार्थना र सङ्गतिमा ध्यान दिने समय आएको छ। प्रिय, अहिलेको वातावरणले, अहिलेको आयु हेऱ्यौँ भनेदेखि घट्दैछ। आजको दिन हेऱ्यो भने संसार थाक्दैछ, संसारको जोग्राफिकल चेन्ज हुँदैछ, संसारमा भल पहिरो आएको आएकै छ, डिजास्टर आएको आएकै छ, तर्साउने कुराहरू आएको आएकै छ। अब कुनै के डिजिज आउँदैछ भन्छ, एउटाले के भन्छ, ती सबै कुरो एउटा ठाउँमा छ। तर त्यो कुरालाई सामना गर्नका शक्ति चाहिँ नि परमेश्वर कहाँ मात्रै छ। प्रिय, हामी जब सङ्गति प्रार्थनामा लागिरहन्छौँ भनेदेखि कुनै पनि पेन्डेमिकले नि प्रभुको प्रेमसँग हामी टाढा गर्नु सक्दैनौँ। आमेन। कुनै पनि यस्तो आउँदै गरेको खतरा कुरादेखि चाहिँ हामीलाई बच, किनभने चाहिँ भजन 91ले भन्छ, उहाँले चाहिँ हामीलाई स्वर्गदूत पठाइदिनु भएको छ। आउनुहोस्, हामी आफ्नो आँखालाई बन्द गर्नेछौँ। स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने त्रिएक परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद, किनभने तपाईँले हामीलाई यो दिउँसोको समयमा मङ्गल मण्डलीलाई मिलेर यसरी प्रार्थना गर्ने, एका दोस्रोको लागि आशिष बोल्ने एउटा सुन्दर मौका दिनुभएको छ।